ढोलको तालसँगै झ्याम्टाको घन्काइ मिसिँदा दिपिनी आधारभूत विद्यालयको प्राङ्गण एकछिन भए पनि उत्सवमय बन्यो। रङ्गीन पहिरन गहनामा सजिएका युवा युवतीको घेरामा सुरु भएको साकेला नृत्यले दमक 5मा साकेला उभौलीको रौनक झल्काइरहेको थियो। शनिबार किराँत राई यायोका दमक 5को आयोजनामा सम्पन्न कार्यक्रममा दमक 5 र दमक 9का समितिका युवाहरूले परम्परागत सिली नृत्य प्रस्तुत गरे, जहाँ ढोल, झ्याम्टा अनि च्याब्रुङको तालसँगै किराँती संस्कृतिको जीवन्त झलक देखाइएको थियो। साकेला उभौली किराँत समुदायको प्रकृतिसँग जोडिएको महत्त्वपूर्ण पर्व हो। उभौली अर्थात् उकालो लाग्ने समय, जब खेतीपाती सुरु हुन्छ। अब अवसरको उभौली पूजा गर्दै प्रकृति, भूमि र पूर्वजप्रतिको कृतज्ञता व्यक्त गरिन्छ। साकेला नृत्यमा सहभागीहरूले दौरा सुरुवाल, फेटा, हाकु पटासी, मखेला, पछ्यौरी जस्ता पहिरन तथा सुन चाँदीका परम्परागत गहना लगाएका थिए। सिली नृत्यका प्रत्येक चालले खेती, बाली, चराचुरुङ्गी र प्रकृतिसँगको सम्बन्ध देखाइरहेका थिए। कार्यक्रमका प्रमुख अतिथि दमक नगरपालिकाका प्रमुख रामकुमार थापाले साकेला उभौलीको शुभकामना दिनुहुँदै दमकमा बसोबास गर्ने 21 जाति समुदायबीच एकता मजबुत बनाउने र यस्ता कार्यक्रमको प्रशंसा गर्नुभयो। आफ्नो संस्कृति पुस्तान्तरण गर्दै संरक्षण गर्ने कार्य सराहनीय छ। दमक नगरपालिकाले यसको सम्वर्धनका लागि आवश्यक सहयोग गर्न तयार छ, उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो।
आफ्नो जातीय परम्परा, संस्कृति र आफ्नो रीतिरिवाजलाई आगामी आफ्ना सन्ततिहरूलाई हस्तान्तरण गर्नु तपाईँहरूको कर्तव्य हो। परम्परागत रूपमा चलिआएको आफ्नो रीतिरिवाजहरूलाई, आफ्ना संस्कारहरूलाई एकताबद्ध भएर अघि बढ्नु पनि एउटा उपलब्धि नै हो। दमक नगरपालिकाले यहाँ रहेका विभिन्न 21 भन्दा बढी जात जातिहरूलाई सङ्गठित रूपमा एकत्रित गरेर आदिवासी जनजातिहरूको माध्यमबाट तपाईँहरूका विभिन्न क्रियाकलाप, तपाईँहरूका रीतिरिवाज, भाषा, धर्मलाई सम्भव भएको सहयोग र सद्भाव पुर्याउने हामीले कोसिस गरेका छौँ।
कार्यक्रमकै अवसरमा किराँत समुदायकी महिला रोग विशेषज्ञ डाक्टर सीता राईलाई दोसल्ला ओढाएर सम्मान पत्रसहित सम्मान पनि गरिएको थियो। सम्मान ग्रहण गर्दै उहाँले यो उपलब्धि आफ्नो मात्रै नभई परिवारको त्याग र सङ्घर्षको परिणाम भएको बताउँदै आयोजकप्रति आभार व्यक्त गर्नुभयो।
यो सम्मान केवल मेरो व्यक्तिगत उपलब्धि मात्र नभई मेरो परिवार, सहकर्मी, गुरुजन्य तथा मलाई सधैँ साथ र विश्वास गर्ने सम्पूर्ण शुभेच्छाहरूको लागि पनि यो सम्मान हो। म चाहिँ दमकमै हुर्केँ, पढेँ र यहीँनिर नै पढेर हुर्केर बढेको हो र साथै पछि पढिसकेर पनि यहीँ आएर काम गर्न पाउँदा चाहिँ मलाई एकदम यही ठाउँको सेवा गर्न पाउँदा एकदम गर्व लागिरहेको छ।
नृत्य, सम्मान र शुभकामना बीच सम्पन्न कार्यक्रमले साकेला उभौलीलाई केवल पर्व मात्रै नभएर पहिचान, एकता र सांस्कृतिक गर्वको उत्सवको रूपमा प्रस्तुत गरेको थियो।